दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशको राजनीतिक रस्साकसीबारे तपाईहरूमाझ महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। निर्वाचनको स्थिति के छ, जहाँ त्यहीँ किन महेश बस्नेतलाई गुण्डा भन्दै जनताहरूले लखेट्न सुरु गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, बालेन्द्र शाह र दर्शक महानुभावहरू कुलमान घिसिङ एकै ठाउँ उभिने भएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। गुड्डुको गुण्डा गो ब्याक भन्दै महेश बस्नेत लखेट्दै धनगढीमा जेनजी युवाहरूको तहल्का। धनगढी बजार तनावग्रस्त। धनगढीमा महेश बस्नेत विरुद्ध प्रदर्शन गरिरहेका जेनजीमाथि नेकपा एमाले कार्यकर्ताको आक्रमण, मचियो निकै ठुलो हंगामा। पुराना दलहरू नेतृत्वमा चुक्दा जेनजी आन्दोलनको जन्म भएको मन्त्री कुलमान घिसिङको भनाई। कि केपी शर्मा ओली पक्राउ पर्दैछन् त्यसबारे महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाहको प्रयासमा रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ एक हुँदै वैकल्पिक शक्ति निर्माणको होमवर्कमा 12 दलसँग छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टी। धनगढीमा तनावग्रस्त महेश बस्नेत विरुद्ध जेनजीहरूको प्रदर्शन। राहतका नाममा कार्यकर्ताहरूलाई रु 71 करोड बाँड्ने तयारीमा नेकपा एमालेका विवादित मुख्यमन्त्री यादव। सुशासन मार्फत जनतामा आशा जगाउन वर्तमान सरकार केन्द्रित रहेको मन्त्री कुलमान घिसिङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो क्रेजबाट डराएर मैले पार्टी छोड्ने हल्ला चलाएको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। रासपाका प्रदेश इन्चार्जहरू जिम्मेवारीबाट मुक्त। जेनजी आन्दोलनका क्रममा आगजानी, तोडफोड र लुटपाट गर्ने 43 जना पक्राउ। पूर्णबहादुरको घोडकी विशेष महाधिवेशनमा जाने निर्णय गर्नुपर्ने अवस्था आए पद नै छाड्छु। एनपीले हेर्न गएका दर्शकको गुनासो। प्राविधिक व्यवस्था राम्रो देखियो, शौचालय भने भएन। पुराना दलहरू नेतृत्वमा चुक्दा किन यो आन्दोलन जन्मिएको थियो त यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय परिचय पत्र मार्फत मतदाता नामावलीमा आवेदन दिएका तर रद्द भएकालाई 11 मङ्सिरसम्म पुनः दर्ता गर्न आह्वान। एनपिएलमा नेपाली खेलाडीको उत्कृष्ट प्रदर्शन, 11 खेलाडीमा 4 प्लेयर अफ the match. राष्ट्रिय सभा गृहमा जुटे नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर। नेपालमा केही पनि भएको छैन भन्ने भाष्य निर्माण गर्नु गलत भएको डाक्टर स्वर्णिम वाग्लेको भनाई। र दर्शक महानुभावहरू, गुड्डुको गुन्डा गो ब्याक भन्दै महेशमाथि धनगढीमा आक्रमण। निर्वाचन केन्द्रित कामका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 76 जिल्लामा प्रतिनिधि खटायो। युएईले दिन थाल्यो नेपालीलाई भिसा, पुलिस रिपोर्ट अनिवार्य लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, धनगढीमा महेश बस्नेत विरुद्ध प्रदर्शन गरिरहेका जेनजीहरूमाथि नेकपा एमालेका कार्यकर्ताहरूले आक्रमण गरेका छन्। यसअघि गुड्डुको गुन्डा गोब्याक भन्दै महेश बस्नेतलाई लखेट्ने भन्दै धनगढीमा जेनजी युवाहरूले तहल्का मिचेका थिए। धनगढी बजार यसै बीच दर्शक महानुभावहरू तनावग्रस्त बनेको छ। धनगढीमा नेकपा एमाले नेता महेश बस्नेत विरुद्ध प्रदर्शन गरिरहेका जेनजीमाथि आक्रमण भएको छ। बस्नेतलाई धनगढी विमानस्थलमा स्वागत गरेर कार्यक्रम स्थलमा लैजाने क्रममा जेनजी मार्ग नजिक युवाहरूले प्रदर्शन गरेका थिए। जेनजीको प्रदर्शन स्थलमा मोटरसाइकल र्याली रोकेर नेकपा एमाले निकट युवा संघका कार्यकर्ताहरूले आक्रमण गरेका हुन्। सो क्रममा जेनजी अगुवा सरिता जोशी लगायत केही सामान्य घाइते भएका छन्। बस्नेत युवा संघको राष्ट्रिय जागरण भेलालाई सम्बोधन गर्न धनगढी आएका हुन्। जेनजीहरूले धनगढीमा आज बिहानैदेखि प्रदर्शन गरिरहेका थिए। उनीहरूले किलरहरू not allowed लगायतका नाराबाजी लगाएका थिए। प्रदर्शन स्थलमा जेनजी प्रदर्शनकारीभन्दा सुरक्षाकर्मीको संख्या बढी थियो, तर प्रहरीको सुरक्षा घेरा तोड्दै जेनजीमाथि आक्रमण भएको जानकारी प्राप्त भएको छ र त्यसपछि दर्शक महानुभावहरू त्यहाँ तनावग्रस्तको स्थिति बनेको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यसअघि गुड्डुको गुड्डा गो ब्याक भन्दै महेश बस्नेत विरुद्ध जेनजीहरूले नाराबाजी गरिरहेका थिए। प्लेकार्ड लेखिएका विभिन्न गुन्डुका गुण्डा गो ब्याक। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत विरुद्ध कैलालीमा पनि नाराबाजी भएको हो। राष्ट्रिय युवा संघको कार्यक्रममा सहभागी हुन बिहान धनगढी पुगेका नेता विरुद्ध स्थानीय जेनजी युवाहरूले प्रदर्शन गरेका हुन्। सो क्रममा आक्रमण भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता पुराना दलहरू नेतृत्वमा चुक्दा जेनजी आन्दोलनको जन्म भएको मन्त्री कुलमान घिसिङले बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले विगतका राजनीतिक दलका नेताहरूले राजनीतिक नेतृत्वमा सफलता हासिल गरे तापनि विकासको नेतृत्वमा भने चुकेको बताएका छन्। बुधबार राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिट्युटले संयुक्त रूपमा आयोजना गरेको नेपाल उद्यम युवा उद्यमशीलता शिखर सम्मेलन 2082लाई सम्बोधन गर्दै उनले राजनीतिक र व्यवस्था परिवर्तनमा सफल भएका नेताहरू विकासको नेतृत्वमा चुकेको कारण जेनजी आन्दोलनको जन्म भएको उनले बताएका छन्। उनले भने, हामीले केही हुँदैछ भन्ने आशा जगाउने काम गर्नुपर्नेछ, सुशासनको प्रत्याभूति पनि दिनुपर्नेछ, सबैभन्दा महत्त्वपूर्ण निर्वाचन गराउनु पर्नेछ। यो जेनजी आन्दोलन त्यत्तिकै भएको थिएन, लामो समयदेखिको निराशा आक्रोशको विस्फोटन थियो। किन यो जन्मियो त भनेर खोज्ने हो भने देशमा राजनीतिक र सिस्टममा परिवर्तन धेरै देख्यौँ, तर त्यसपछिको विकासको एजेन्डामा नेतृत्व दिन हरेक पटक असफल हुँदै गए। विगतका राजनीतिक नेतृत्वहरू धेरै सफल हुनुभयो, तर सफल विकासको सन्दर्भमा सफल नेतृत्वकर्ता हुन सक्नु भएन। र त्यस्तै मन्त्री घिसिङले ठूलो चुनौतीको बीचमा आफूले मन्त्रीको भूमिका निभाएको स्मरण गरे। देशको नाजुक अवस्थामा नेतृत्व लिएर देशलाई सेफ ल्यान्डिङ ल्याउनु पर्छ भनेर आफूले मन्त्रीको जिम्मेवारी लिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राहतका नाममा कार्यकर्ताहरूलाई रु 71 करोड बाँड्ने तयारीमा मधेस प्रदेशका विवादित मुख्यमन्त्री यादव रहेका छन्। मधेसमा नेकपा एमालेबाट मुख्यमन्त्री भएका सरोज यादवले राहतका नाममा आफ्ना कार्यकर्ताहरूलाई पैसा वितरण गर्ने तयारी गरेका छन्। खडेरी र डुबानबाट धानबालीमा क्षति भएका किसानलाई राहत बाँड्ने भन्दै योजना बनाएका उनले हुन्। अवैध रूपमा नियुक्त भएका यादवले राजीनामा दिनुपर्ने भन्दै विपक्षीहरूले आवाज उठाइरहेका बेला जनताले तिरेको राज्य कोषको पैसा वितरण गरेर सत्ता टिकाउने रणनीतिमा उनी लागिरहेका छन्। यादवले किसानलाई राहत भन्दै प्रतिकट्ठा 1500 रुपियाँ पैसा दिने र बेरोजगारलाई भन्दै युवाहरूलाई मासिक 2000 भत्ता दिने तयारी गरेको बताइएको छ। यसरी उनले 71 करोड रुपियाँ राज्यको धुकटीबाट विकास निर्माणमा खर्च गर्नुपर्ने पैसा कार्यकर्तालाई वितरण गर्न लागेको खबरहरू पाइरहेका छन्। यादवले 18 वर्षदेखि 35 वर्ष उमेरका युवाहरूलाई जीवन निर्वाह भत्ता बापत मासिक 2000 को दरले पैसा बाँड्न लागेका हुन्। यस्तो भत्ता झण्डै 1.5 लाखलाई वितरण गर्ने उनको योजना रहेको छ। त्यसमध्ये अधिकांश उनकै कार्यकर्ताहरूलाई दर्शक महानुभावहरू बाँड्न लागेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाहको प्रयासमा रवि बालेन्द्र कुलमान एक हुने पक्कापक्की भएको छ। वैकल्पिक राजनीतिक शक्तिहरूबीच नयाँ ध्रुवीकरण निर्माण गर्ने प्रयास तीव्र भएको छ। यसका केन्द्रबिन्दु बनेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नेतृत्व तथा कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी विभिन्न मोर्चाबाट अगाडि बढिरहेको संवाद अहिले निर्णायक बिन्दुतिर पुगेको संकेत देखिएको हो। काठमाडौँका मेयर बालेन्द्र शाहको जोडबलमा नयाँ जतिलाई एक ठाउँमा ल्याएर पुराना पार्टीहरूलाई धक्का दिन अन्तिम कसर भइरहेको छ। स्रोतले दावी गरेको छ। स्रोतले भन्छ केही दिनमै त्यसको नतिजा देख्नुहुनेछ। उता राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी विवेकशील साझा पार्टीसहित निर्वाचन आयोगमा दर्ता भएका 12 दलसँग घनिष्ठभूत रूपमा छलफल भइराखेको छ। यसैबीच उनले भनेका छन्, जेनजीका विभिन्न समूहसँग पनि वैकल्पिक मोर्चा निर्माणका लक्ष्यसहित संवाद चलिरहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकमा राजनीतिक संवाद समितिका संयोजक एवं उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अहिलेसम्मको प्रगति पेश गरेका थिए। वाग्लेको प्रस्तावका आधारमा सचिवालयले आवश्यक सहजीकरण गर्दै छलफललाई अन्तिम चरणमा पुर्याउने निर्णय गरेको बुर्लाकोटीले जानकारी दिएका छन्। अन्तत दर्शक महानुभावहरू, उनेपा रासपा एक दल बनाउने समेत अन्तिम प्रयास भएको छ। कुलमान घिसिङलाई चुनावपछि संसदीय दलको नेता बनाउने समेत सहमति हुन लागेको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत यसैबीच यता निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी होमिएको छ। निर्वाचन केन्द्रित कामका लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले 76 जिल्लामा प्रतिनिधि खटाएको हो। दर्शक महानुभावहरू, फागुन 21 को निर्वाचनलाई ध्यानमा राखेर पार्टीको अवस्था बुझ्नका लागि जिल्लाहरूमा प्रतिनिधि आएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। सचिवालय सदस्य, केन्द्रीय सदस्य, विभाग एवं प्रदेशका नेताहरूलाई जिम्मेवारी दिएर जिल्लामा खटाउने निर्णय समेत राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। पार्टीको संगठनिक अवस्था, सबल र दुर्बल पक्ष लगायत समेटेर तयार गरेको प्रतिवेदन केन्द्रलाई पेश गर्ने प्रतिनिधिलाई जिम्मेवारी तोकिएको छ। रोल्पाका लागि जिम्मेवारी प्राप्त गरेकी क्रान्ति शिखा धितालले भनिन्, निर्वाचन लक्षित कामका लागि पार्टीले खटाएको हो। पार्टीको अवस्था केन्द्रलाई जानकारीको साथै चुनावी माहौल निर्माण गर्न पनि साथ पुग्ने बताइएको छ। प्रतिनिधि खटाएको नेताहरूले कहिलेदेखि खटिने र कति समयसम्म रहने विषय भने यकिन नभई नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपालमा केही भएको छैन भन्ने भाष्य निर्माण गर्नु गलत भएको राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। अर्थविद डाक्टर स्वर्णिम वाग्लेले नेपालमा केही भएको छैन भन्ने भाष्य निर्माण गर्नु गलत हुने बताए। राष्ट्रिय युवा परिषदले बुधबार आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले 2048 सालपछिको निर्वाचित सरकारले लिएको आर्थिक नीतिका कारण नेपालमा धेरै परिवर्तन भएको बताए। यसलाई सबैले स्वीकार गर्नुपर्ने उनको भनाइ छ। उनका अनुसार 2048 सालको सरकारद्वारा सुरु गरिएको आर्थिक सुधारले नेपाललाई 7% औसत आर्थिक वृद्धिसम्म उकासेको समेत बताएका छन्। यदि त्यसलाई निरन्तरता दिएको भए हाल नेपालको अर्थतन्त्र करिब 100 अर्ब डलरको आकारमा पुग्ने उनको भनाइ छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन माग गरेकाहरूले काठमाडौँको राष्ट्रिय सभागृहमा भेला गरेका छन्। बुधबार काङ्ग्रेसका पुराना नेता ओमकार श्रेष्ठको अध्यक्षतामा भइरहेको भेलामा विशेष महाधिवेशन माग्ने नेताहरूले उनीहरूले सम्बोधन गरिरहेका छन्। काङ्ग्रेसको 14औं महाधिवेशनमा 2488 महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरेर सङ्कलन गरेको हस्ताक्षर गत असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाएका थिए। आफूहरूको सो माग बमोजिम विशेष महाधिवेशन गर्न दबाब दिने उद्देश्यले उनीहरू भेला भएको बताइएको छ। गत असोज 28 गतेबाट सुरु भएको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको मिति तोक्न सकिरहेको छैन। महाधिवेशन सरकारले फागुन 21 गतेका लागि तोकिएको निर्वाचन अघि गर्ने कि पछि गर्ने भन्नेमा काङ्ग्रेसभित्र विवाद छ। त्यही विषयमा छलफल गर्नका लागि बिहिबार केन्द्रीय कार्य समिति बैठक बोलाइएको हो। दर्शक महानुभावहरू, यसैबीच यता भने पूर्णबहादुर खड्काले भने घोर्की देखाएका छन्। विशेष महाधिवेशनमा जाने निर्णय गर्नुपर्ने अवस्था आए पद नै छाड्ने बताएका छन्। पार्टीमा नियमित र विशेष महाधिवेशनको किचलो बढ्दै गएपछि नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पद छाड्ने घोर्की देखाउन थालेका छन्। आफू निकटहरूसँग खड्काले पार्टी विभाजनको मोडमा पुग्ने अवस्था आएको भन्दै जिम्मेवारीबाट पछि हट्ने बताउन थालेका छन्। खड्का निकट केही नेताहरूले यसको पुष्टि समेत गरेको जानकारी प्राप्त भएको छ। उहाँले निकटहरूसँग कार्यवाहक पद छाड्छु भन्नु भएको छ। एक नेताले भने घोर्की लगाएकाहरूको पनि हुन सक्छ, तर उहाँमाथि दबाव अत्याधिक छ। यति बेला काङ्ग्रेसभित्र 15औं महाधिवेशनको विषयलाई लिएर विवाद चरम बिन्दुमा पुगेको छ। खड्का सहितको संस्थापन पक्ष 21 फागुन अघि नै पनि कुनै पनि हालतमा पार्टीको महाधिवेशन गर्न पक्षमा नरहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता युएले नेपालीहरूलाई भिसा दिन थालेको छ, तर पुलिस रिपोर्ट भने अनिवार्य मागेको हो। संयुक्त अरब इमिरेट्स युएले जेनजी आन्दोलनपछि नेपालका लागि रोक लगाएको श्रम तथा भिजिट भिसा खुल्ला गरेको छ। अब युएई जान प्रहरीको चारित्रिक प्रमाणपत्र भने अनिवार्य चाहिने भएको छ। यससँगै रोजगारी तथा भ्रमणका लागि युएई जान चाहनेहरूले भिसा पाउन थालेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन सिंह गुरुङले जानकारी दिएका छन्। केहीले आज भिसा पनि प्राप्त गरेका छन्। यसैबीच उनले भने, त्यो त युएले नेपालीलाई भिसा रोकेको कुरा हालसम्म औपचारिक रूपमा केही बताएको थिएन। भिसा खुलाएको कुरा पनि औपचारिक रूपमा नेपालीलाई जानकारी छैन। भदौ 24 को जेनजी प्रदर्शनपछि जेलबाट कैदी भागेको विषयलाई कारण देखाउँदै युएले भिसामा रोक लगाएको थियो। जेलबाट भागेकाहरूको अवस्थाबारे युएई विश्वस्त हुन चाहेको थियो। भिसा रोकिएपछि परराष्ट्र मन्त्रालयले युएई सरकारसँग निरन्तर संवाद समेत गरेको थियो। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले पनि श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग समन्वय गरेको थियो। दर्शक महानुभाव, यसैबीच यता एनपिएलमा नेपाली खेलाडीहरूको उत्कृष्ट प्रदर्शन देखिएको छ। 4 प्लेयर अफ the match भएका छन्। क्रिकेटको महाभूकम्प मानिएको नेपाल प्रिमियर लिग एनपिएलमा नेपाली खेलाडीहरूले उत्कृष्ट खेल प्रदर्शन गर्न थालेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यही मंसिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा हालसम्म 11 खेल सम्पन्न भइसकेका छन्। 11 खेल सकिँदा नेपाली खेलाडीले उत्कृष्ट खेल प्रदर्शन गरिरहेका प्रति प्रतिक्रिया आइरहेका हुन्। सम्पन्न 11 मध्ये 4 खेलमा नेपाली खेलाडी उत्कृष्ट प्रदर्शन गरेर आफ्नो टिमलाई जिताएर प्लेयर अफ the match समेत भएका छन्। 4 मध्ये पछिल्लो 3 खेलमा लगातार रूपमा नेपाली खेलाडी चम्किँदै प्लेयर अफ the match घोषित भएका हुन्। मंसिर 9 गते सम्पन्न खेलमा काठमाडौँ गोर्खासका कप्तान समेत रहेका करण केसीले 11 बलमा अभिजित 34 रन र बलिङमा 1 विकेट लिई आफ्नो टिमलाई जिताए। लुम्बिनी लायन्सलाई 22 रनले पराजित गर्दै उक्त खेलका उत्कृष्ट खेलाडी करण चुनिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय परिचय पत्र मार्फत मतदाता नामावलीमा आवेदन दिएका तर रद्द भएकालाई भोलिसम्म पुनः मौका दिइएको छ। निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्र मार्फत मतदाता नामावली दर्ताको आवेदन दिएर रद्द भएकाहरूलाई 11 मंसिर अर्थात् भोलिसम्म समय दिएको छ। 5 मंसिरसम्ममा राष्ट्रिय परिचय पत्र मार्फत मतदाता नामावलीमा नाम दर्ता गर्न आवेदन दिएका तर रद्द भएकाहरूका लागि आयोगले थप उपलब्ध समय गराएको थियो। आवेदन रद्द भएका व्यक्तिहरूले निर्वाचन आयोगको वेबसाइटमा गएर बिहिबारसम्म पुनः आवेदन फारम भर्न सक्नेछन्। पुनः आवेदन दिनका लागि प्रयोगकर्ताले आफ्नो पुरानो आवेदन नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर, जन्ममिति र आफ्नो पहिलोको नाम अङ्ग्रेजी प्रविष्ट गरी विवरण बुझाउनु पर्ने आयोगले जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओलीले जाँचबुझ आयोगमा लुलुलुलु बयान दिन जान्न भनेका छन्। नगए के हुन्छ कानुनी कारबाही भन्ने प्रश्न उठेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको घटनामा छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई बोगस भन्दै आएका छन्। केही समय अघि पत्रकार सम्मेलनमा उनले भनेका थिए, बेकबास बकवास आयोगले बोलायो भन्दैमा केपी ओली लुरुलुरु बयान दिन जाँदैन। ओलीले जाँचबुझ आयोगलाई डिसमिस गर्दै यस्तो टिप्पणी गरे पनि कानुनी रूपमा गठन भएको आयोगले बयान लिन डाकेको अवस्थामा उनी जान्छन् कि जाँदैनन् र नगए के हुन्छ भन्ने चासोको विषय बनेको छ। आयोगले अहिलेसम्म तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानमा बोलाइसकेको छैन। बोलाउने सम्भावना भने बढी छ, सम्भवतः आज या भोलि। यस्तोमा जसरी ओलीले जाँचबुझ आयोगले बोलाए तापनि बयान दिन जान्न भनिरहेका छन्, उनले त्यस्तो गरेको खण्डमा कुन आकर्षित हुन्छ कानुन, त्यो कानुनले के भन्छ? पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की अध्यक्ष रहेको यो आयोग जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत गठन भएको हो। उक्त ऐन अनुसार कसैले आयोगको अवहेलना गरे कारबाही गर्न सक्ने व्यवस्था छ। आयोगको अवहेलना गर्नेलाई 500 रुपियाँसम्म जरिवाना गर्न सक्ने कानुनले व्यवस्था गरेको छ। केही समय अघि तत्कालीन आइजिपी चन्द्रकुबेर खपाङ्गुले फिल्डमा खटिएका प्रहरीको विवरण नबुझाएको भन्दै आयोगले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्त नबुझेको खण्डमा अवहेलनाको कारवाही गर्ने तयारी समेत गरिएको थियो। हामीले यसबारे दर्शक महानुभावहरू सांसद भीमार्जुन आचार्य र विपिन कुमार आचार्यसँग कुरा गर्दा आचार्यले आयोगसँग अदालतलाई दिए सरहकै अधिकार हुने समेत बताएका छन्। कानुनले जाँच बुझ आयोगलाई अदालत सरहकै अधिकार दिएको छ। अदालतले जे जस्ता काम गर्छ ती सबै काम गर्ने अधिकार आयोगलाई छ। आयोगले कसैलाई पनि बोलाउन सक्छ र बयान लिन सक्छ। फरक भनेको यसले अदालतले जस्तो फैसला गर्न पाउँदैन। यसको काम प्रतिवेदनमा राय पेश गर्ने भएको उनले बताएका छन्। दर्शक नेता भने नेकपा एमाले महाधिवेशनमा ईश्वर र केपी शर्मा ओली आमने सामने हुने भएका छन्। ईश्वर पोखरेलको ब्याकअपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी रहेकी छन्। नेकपा एमाले भित्र कुनै बेला सबैभन्दा बढी निकट रहेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच यतिबेला बोलचाल समेत बन्द रहेको छ। केपी शर्मा ओलीले आफ्नो स्वार्थ पूरा गर्नको लागि विद्यादेवी भण्डारीलाई सदस्यता समेत नदिएपछि उनीहरूको बोली बारबार भएको हो। दर्शक महानुभावहरू, सबै दलबाट एक्लिएपछि निर्वाचन आयोगमा केपी शर्मा ओली लुरु लुरु पुगेका छन् र चुनावका लागि दल दर्ता गर्न आफ्ना कार्यकर्ता आफ्ना नेताहरूलाई निर्देशन दिइसकेका छन्। तर दर्शक महानुभावहरू, केपी ओलीको निर्वाचन हुने भएसँगै हार निश्चित देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गतेको विधिवंशमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिका रहेको खुलासा गरेका छन्। नागरिक फ्रन्टलाई संवादमा कुराकानी गर्दै ओलीले यस्तो दावी गरेका हुन्। भदौ 24मा भएको विधिवंशमा तत्कालीन माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संलग्नता रहेको भन्ने तपाईँको बुझाइ हो भन्ने प्रश्नको उत्तरमा उनले भने, नेतृत्वमा थाहा भएन। उहाँले देशभरिबाट पूर्व लडाकुहरू बोलाउनु भएको थियो, तर त्यसबारे तत्कालीन सरकारलाई पहिले नै जानकारी नभएको ओलीले बताए। पहिला थाहा भयो उहाँले बोलाउनु भएको थियो। विभिन्न ठाउँमा झण्डा बोकेर माओवादीका कार्यकर्ता उभिएकै छन्, बोलेकै छन्, चिनिएकै छन्। त्यति बेला दिग्विजय गरिसक्यो, सबै भइसक्यो भनेर आफै सेल्फी खिच्दै अपलोड गरेका छन्, ओलीले बताएका छन्। भदौ 24 गते बिहान म प्रचण्ड प्रधानमन्त्री हुने भन्दै थिए भन्दै खुसी मनाइरहेको पनि ओलीले दावी गरेका छन्। उनले भने, साथीहरूले सहयोग गर्नु पर्यो, संयुक्त सरकार बनाऊ, अगाडि बढाउँ, संविधानबाट होइन आन्दोलनका बलमा क्रान्ति सम्पन्न गरेर प्रधानमन्त्री बन्दैछु, तपाईहरू पनि आउनु पर्दछ भनेर सिंहदरबारमा भन्दै हुनुहुन्थ्यो। उहाँ त प्रधानमन्त्री बन्न छलफलमा हुनुहुन्थ्यो, केपी ओलीले बताए। सिंहदरबारमा आगो लागेपछि प्रचण्ड त्यहाँबाट कुदेर आर्मी कहाँ पसेको ओलीको दावी छ। नेपाली आर्मीलाई त्यति विश्वास गर्नुभयो, त्यसका लागि धन्यवाद छ, केपी शर्मा ओलीले बताए। केपी शर्मा ओलीले यो आन्दोलन जेनजीको नभएकै ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा मन्त्री कुलमान घिसिङले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै बताएका छन्। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको बताएका हुन्। एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै उनले कुलमान घिसिङले अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले रविमाथि राजनीतिक प्रतिशोध साधेको दावी गरे। रविजीलाई अघिल्लो सरकारले राजनीतिक प्रतिशोध नै भन्छु म, उहाँको कानुनी विषय एउटा होला, तर जुन किसिमले उहाँलाई व्यवहार गरिएको छ त्यो राजनीतिक प्रतिशोध हो। प्रतिशोध र साधेर नै उहाँलाई जेलमा राखिएको छ, त्यसले पनि एउटा फ्रस्ट्रेसन मौलाएको जस्तो लाग्छ, उनले बताएका छन्। यहीँनिर रोकेर प्रस्तुताले प्रश्न गर्छन्, यो तपाईँको व्यक्तिगत बुझाइ हो कि सरकारको? जवाफमा कुलमान घिसिङले भन्छन्, यो मेरो व्यक्तिगत बुझाइ हो, यो मैले पहिलेदेखि भन्दै आएको छु। उनले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य हुनुपर्ने समेत बताइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आयोगको पत्रपछि जङ्गी अड्डाले जवाब फर्काएको छ। यसअघि दर्शक महानुभावहरू, आयोगलाई नमान्ने भन्दै विभिन्न समाचार माध्यमहरूले समाचार प्रकाशन गरेका थिए। सैनिक मुख्यालय जङ्गी अड्डाले उच्चस्तरीय जाँचबुझ आयोगलाई जेनजी आन्दोलनका घटनाहरूको विवरण पठाएको छ। 23 र 24 गते घटेको घटना छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले सैनिक मुख्यालयलाई पत्र काट्दै विवरणहरू माग गरेपछि सैनिक मुख्यालयले केही विवरणहरू पठाएको हो। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले त्यस बेलाका घटना विवरणहरू आयोगलाई पठाइएको बताएका छन्। हामीले घटना विवरणहरू आयोगमा पठाइसकेका छौँ, प्रवक्ता बस्नेतले भनेका छन्। कस्तो विवरण पठाइएको हो भन्ने बारे सैनिक मुख्यालयले केही बोलेको छैन। स्रोतका अनुसार जङ्गी अड्डाले 23 र 24 भदौमा के कस्ता घटना भए, कसरी भए भन्ने किसिमको विवरण सहितको जवाब आयोगलाई पठाइएको छ। यता जाँचबुझ आयोगले भने माग गरे अनुसारको विवरण नआएको बताएको छ। आयोग स्रोतले भन्यो, केही विवरणहरू सेनाबाट आएका छन्, तर हामीले मागे अनुसारका विवरणहरू नै अझै प्राप्त भएका छैनन्। स्रोतका अनुसार आयोगले त्यति बेला खटिएका सैनिक कमान्डरहरू सहितको विवरण माग गरेको थियो। उक्त विवरणहरू भने प्राप्त नभएको आयोग स्रोतले बताएको छ। 23 भदौको दिउँसो 12:30 बजे कर्फ्यू घोषणा भएपछि नेपाली सेना परिचालन भएको थियो। त्यतिबेला संसद भवनको सुरक्षामा सेना खटिएको थियो। 23 भदौमै 5:10 बजेदेखि 5:10देखि सुनसरीको इटहरीमा कर्फ्यू घोषणा भएपछि सेना परिचालन पनि भएको थियो। 24 भदौको राति 9:30 बजे प्रधान सेनापति अशोक राज सिगदेलले सम्बोधन गरेपछि राति 10 बजेबाट देशभर सेना परिचालन गरिएको थियो। भदौ 25 गतेदेखि 28 गतेसम्म बिहानसम्म देशभर सेना तैनात थियो। यो समयमा काठमाडौँ उपत्यका मात्रै 6000, उपत्यका बाहिर देशभर गरेर 18,000 सेना परिचालन गरिएका थिए। यसैबीच सिंहदरबार लगायत महत्त्वपूर्ण संरचनाहरू जल्नुमा सेनाको भूमिकालाई लिएर प्रश्न उठ्दै आएको छ। यसलाई अहिलेको कम्फर्टेबल वर्तमान अवस्थामा बसेर भन्दा पनि तत्कालीन अवस्था रहेको यो घटनाको विश्लेषण गर्नुपर्ने सेनाको बुझाइरहेको छ। त्यति बेला भएका प्रदर्शन, तोडफोड, आगजनी भएको अवस्थामा अराजकतालाई कम गर्न र नियन्त्रण गर्न न्यूनतम शक्ति प्रयोग गर्दा पनि अराजक भिडपछि नहट्दा यो अवस्था भएको सेनाको बुझाइ छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले सेनाको सहयोग नमिलेको बताएका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्किने वातावरण बनाएरै छाड्ने बताएका छन्। 11औं महाधिवेशनका लागि उम्मेदवारी घोषणा गर्दै भण्डारी पार्टीमा फर्किनु सकारात्मक विषय हुने उनले भएकाले रोक्न नहुने बताएका छन्। वक्तव्यमा उनले भनेका छन्, 4 दशकभन्दा लामो अवधि पार्टी निर्माणमा योगदान गर्नुभएको पार्टीका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले राष्ट्रपति जस्तो गरिमामय राजकीय जिम्मेवारी सफलतापूर्वक सम्हालिसकेपछि आफ्नो अनुभव र ऊर्जा पार्टी यसैबीच ऊर्जा पार्टी काममा फर्किएर खर्चिने चाहना राख्नु खुसी र गौरवको विषय हो। भण्डारीको पार्टीप्रतिको आस्था र विचार सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदा हुँदै पार्टी सदस्य हुनुबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त संगठन ढङ्गले अझ एकबद्ध र सुदृढ बनाउने कुरामा असर गर्ने उल्लेख उनले गरेका छन्। यसैबीच वक्तव्यमा भनिएको छ, तसर्थ उहाँलाई पार्टीको काममा फर्किने वातावरण निर्माण गरिनुपर्ने ईश्वर पोखरेलले बताएका छन्। नेकपा एमालेमा ओली विरुद्ध वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सुरक्षा घेराबीच सुर्खेतमा महेश बस्नेतले भाषण गरेका छन्। महेश बस्नेतलाई अहिलेसम्म दर्शक महानुभावहरू विभिन्न 4 देखि 5 ठाउँबाट लखेटिएका छन् र उनी विरुद्ध नाराबाजी जेनजीहरूले गर्दै आएका छन्।